नमस्कार साथीहरू, यहाँहरू पक्कै पनि कुशल मङ्गल हुनुहुन्छ भन्ने आशाका साथ आज भने म रोकाहादेखि खुर्साने हुँदै डाङ्ग्रेसम्मको मेरो ड्रोन यात्रा लिएर आएको छु। कृपया स्वीकार्नुहोस् है त।
हेलो साथीहरू, मौसम चाहिँ एकदमै राम्रो बब्बाल मौसम खुलेको भएर मलाई चाहिँ ड्रोन नउडाइ बस्न मन लागेन। फेरि पनि नेक्स्ट फ्लाइटको लागि म तयारी गर्दैछु। देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ ब्याट्री छ, ड्रोन छ, त्यसको माथि रिमोट छ। ओ नो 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 नो। अब चाहिँ म कता पुर्याउँछु भन्दा हो यो देखेको डाँडादेखि पारिपट्टि अर्घाखाँचीको केही भागहरू पर्छ। के भन्छ खोइ त्यतातिर निगाली देउराली के के भन्छ, त्यो साइडतिर चाहिँ म ड्रोनलाई पठाएर फर्काउँछु है त साथीहरू। ल साथीहरू, let's go. लौ न साथीहरू, न मोबाइल राख्ने ठाउँ छ है, झिँगाबरु बसेछ मेरो हातमा। ड्रोन उडाउने ठाउँ पनि राम्रो नभएर म यसरी नै उडाउन गइराखेको छु। हेर्न सक्नुहुन्छ म जाँदैछु। ड्रोनबाट देखिएको त्यो डाँडाको पारिपट्टि मैले तपाईँहरूलाई मोबाइलबाट देखाइसकेँ। अब यसरी नै फ्लाइट गर्छु, उडाउँछु है त म। ल म चट्ट हातबाटै उडाइदिन्छु, राख्ने ठाउँ भएन के। ड्रोन उडिसकेको छ, होम पोइन्ट अपडेट भयो। यसलाई चाहिँ माथि पुर्याउँछु। ल साथीहरू, बाँकी भिडियो चाहिँ ड्रोनबाट है त। Let's go. बबाल भ्यू देख्न सक्नुहुन्छ। 100-220 मिटरभन्दा माथि पुगिसकेको छ ड्रोन, त्यसैले यो चाहिँ देखायो, यसलाई हटाइदिउँ। देख्न सक्नुहुन्छ बबालै भ्यू छ। टाढा चाहिँ पुर्याएको छैन मैले, 92% ब्याट्री छ। एउटा फ्लाइट सकेर नेक्स्ट फ्लाइट यो चाहिँ ड्रोन सटबाट है त बाँकी भिडियोहरू। Let's go. देख्न सक्नुहुन्छ ड्रोन चाहिँ लगभग 500 मिटर माथि म्याक्स अल्टिच्युडमै पुगेको छ। अब चाहिँ म फरवर्ड गर्छु। Let's go. मजाले बसेर उडाउने ठाउँ नभएपछि साथीहरू साह्रै दुःख हुने, यसरी भुइँमा बसेर उडाएको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिमोट कन्ट्रोलर छ, यता म छु। खतमै भयो, बर्बादै भयो नि हो। ओ नो नो नो। ल ड्रोन चाहिँ जाँदैछ, 800 मिटर टाढा पुगिसकेको छ, 500 मिटर माथि छ। भ्यू चाहिँ देख्न सक्नुहुन्छ बबालै छ, तर हो यो चाहिँ डाँडोले नछेकेसम्म हेरौँ कतिको भ्यू निकाल्न सकिन्छ। ब्याट्री 83%मा झरिसकेको छ।
अहिले हामी पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिकामा पर्ने खुर्साने गाउँमा आइपुगेका छौँ। यही गाउँको सुन्दरताभित्र चुर्लुम्म डुब्नको लागि यहाँहरूलाई स्वागत छ। यी ठुला ठुला र घुमाउरा बाटोहरू देख्न सक्नुहुन्छ, जसको नाम हो धोरपाटन राजमार्ग।
यो चाहिँ खुर्साने गाउँको स्कुल एरिया हो। देखिरहनु भएको यो गाउँ, यो डाँडो चाहिँ पाल्पा पर्छ, तर पारिपट्टि भएका सम्पूर्ण डाँडाहरू, ठाउँहरू चाहिँ अर्घाखाँची पर्छन्। अब चाहिँ म मेरो गन्तव्यतिर लाग्दैछु।
मेरो मिसन, मेरो उद्देश्य चाहिँ यतातिर रहेको थियो। यी रिमोटले अझै पनि भेटिरहेको छैन। रिमोट कन्ट्रोल लस्ट भइसकेको छ। डाँडाले छेकेपछि यस्तो हुन्छ साथीहरू। अनि ड्रोन चाहिँ आफै अटोमेटिक रिटर्न टु होमतिर भइरहेको हुन्छ।
Return to home.
Set.
Max altitude reached.
खतमै भयो, बर्बादै भयो क्या। हेर्न सक्नुहुन्छ ड्रोनको अवस्था यस्तो हुन्छ डाँडाले छेकेपछि। Oh no.
Max altitude reached.
Thanks God. जे होस् डाँडाले नै छेके पनि, कनेक्सन लस्ट भए पनि ड्रोन चाहिँ फर्केर आउँछ। यो चाहिँ एकदमै राम्रो। Thanks God. म क्यान्सल गरेर फेरि पनि उतै जाने कोसिस गर्छु। देख्न सक्नुहुन्छ ब्याट्री चाहिँ 56% छ भने ड्रोन चाहिँ लगभग 3.5 किलोमिटर टाढा छ। ओ my God, battery हुँदा र मौसम खुल्दा त हात सक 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 गरेर हेर्नुहोस्, ड्रोन नउडाइ हुँदै हुँदैन। ल है, let's go continue. Drone भ्यूबाटै अगाडि बढौँ।
यी सुन्दर डाँडाहरूको माथि माथि अझै सुन्दर गाउँहरू छन्। अहिले भने खुर्सानीको डाँडोले मेरो ड्रोनलाई छेक्ने हुनाले त्यतापट्टिबाट जान मिलेन। देख्न सक्नुहुन्छ गाउँहरू।
ओ नो नो साथीहरू, खतमै हुने के, बर्बादै हुने, ब्याट्री नै नपुग्ने। हेर्नुहोस्, झन्डै झन्डै 5 किलोमिटर टाढा थियो, 500 मिटर माथि छ ड्रोन। यति सुन्दर, यति राम्रा, यति दामी भ्यूहरू थियो, हेर्नुहोस्। के गर्नु, रेकर्ड गर्नै नमिल्ने, अलि उतै जानु पर्ला कुनै बेला, समय र फुर्सद मिलाएर वातावरणले साथ दिएसम्म उतैतिर गएर चाहिँ म मजाले रेकर्डिङ गर्नेछु है त साथीहरू। ब्याट्री 43% भइसकेको छ, 4400 मिटर टाढा छ। अब चाहिँ म म्यानुअलमा चाहिँ रिटर्न टु होममा फर्काउँछु।
जे होस्, जे जस्तो भए पनि मौसम चाहिँ एकदमै बवाल भयो आज। मौसम यस्तो बनाइदिनेलाई पनि धेरै धेरै धन्यवाद है। अहिले म ड्रोन उडाइरहेको ठाउँ चाहिँ यो डाँडा र यो गाउँभन्दा पनि एकदमै होचो भएका कारणले रिमोट कन्ट्रोलर र ड्रोन बिचको सिग्नल धेरै पटक लस्ट भयो अनि रिटर्न टु होम भइ नै रह्यो र पनि सम्म पुग्न सफल भयौँ। फाइनल्ली फर्किसकेका।
देख्न सक्नुहुन्छ खुर्सानीका यी गाउँठाउँहरू रेकर्डिङ गर्दै गर्दै फेरि पनि म रिटर्न टु होमको प्रोसेसमा छु, म्यानुअल्ली रिटर्न भइरहेको छु। ब्याट्री 37% भएको छ, 3 किलोमिटरभन्दा टाढा छ। ल है साथीहरू, ब्याट्रीले अलि नभ्याउने, नभए त गजब हुन्थ्यो नि, गजब हुन्थ्यो। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै निकै नै व्यस्तताको बावजुद पनि मौसम र समय परिवेशले साथ दिएको बेला तपाईँहरू समक्ष यसरी नै रोचक र सुन्दर गाउँ ठाउँका भिडियो लिएर आउने मेरो जमर्को तपाईँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया र साथ सपोर्टको एकदमै आशा राख्दै फेरि पनि अर्को नयाँ र रोचक भिडियोको साथमा आउने बाचा गर्दै बिदाई हुन चाहन्छु। धन्यवाद।